जय हो राधा गोविन्द, राधा गोविन्द। अब निमित्त बनाउनु भएको हो मलाई भगवानको कृपाले निमित्त बनाएर अहिले श्री बाबा वृन्दावन निकुञ्ज धाम, बाबा वृन्दा, तपाईहरुले गुगलमा सर्च गर्दाखेरि अथवा गुगल म्यापमा सर्च गर्दाखेरि बाबा वृन्दावन, वृन्दावनको VRINDAVAN बाबा वृन्दावन निकुञ्ज धाम भनेर सर्च गर्नुभयो भने गुगल म्यापले लोकेसन देखाउँछ। अनि त्यस पछाडि अरू अरू कुरा त अब साइटहरू मलाई थाहा अहिले बिर्सेँ वा त। अनि त्यो बाबा वृन्दावन निकुञ्ज धाममा चाहिँ हामीले सन् 2012 सालमा स्थापित भएको हो। अब भगवत कृपाद्वारा, भगवत प्रेरणाबाट किशोरीजीको साक्षात निर्देशनद्वारा त्यो धाम उत्पत्ति भएको हो। वृन्दावनको निकुञ्ज भावमा उत्पत्ति भएको धाम हो। त्यो धाममा अब प्रयास गर्दैछु, चेष्टा गर्दैछु, दुःख सुख मलाई निमित्त बनाइदिनु भएको छ भगवान्ले, त्यसमा मलाई उल्लास छ। मैले ठुलो केही गर्नै सक्दिनँ, म बडो हुनै सक्दैन, तर पनि यसपालि 5जना महात्मा उहरूले आरती गरेर ठुलै किसिमको आरती, अलिकति आरती चाहिँ आकर्षक होस् भन्ने चेष्टा शुद्धसी गर्दैछु म। अनि ठ्याक्कै हजुरहरू चाहिँ 10 बजेसम्ममा आइदिनु भयो भनेदेखि मन्दिरमा जन्माष्टमीको दिनमा हामी दिउँसो उत्सव गर्छौँ।
कृष्ण जन्माष्टमीकै दिनमा
दुईटा उत्सव त्यहाँनिर बहुत गुप्त र दिव्य छन्। एउटा जन्माष्टमी भयो अनि एउटा चाहिँ भयो रास पूर्णिमाको दिन, कोजाग्रत पूर्णिमा भन्छौँ हामी नेपालीहरू।
हो।
रास पूर्णिमाको दिन दिव्य रास बेलुकाको साँझमा हजुरहरूले पालामा आफ्नै तरिकाले गर्नुहुन्छ भनेदेखि पालामा बत्ती बालेर, बत्ती बाल्न त उनीमाथि नै पाला लिएर पनि आउन सकिन्छ, नभए आफै आउन सकेन भने रासमा सम्मिलित हुनु, रास मञ्चन हुन्छ त्यहाँ, प्रयास गरिन्छ बेलुका।
ए
त कोजाग्रत पूर्णिमाको दिन अहिले चाहिँ यसरी हुन्छ र हरेक साल 56 भोग भगवानको 56 भोगको दर्शन हुन्छ र यहाँ भगवान राधा गोविन्दको साक्षात भाव प्रतिमूर्ति राधा गोविन्द भगवान श्री बाबा वृन्दावन निकुञ्ज धामका गोविन्दको प्रतिमा माने आशीर्वाद प्राप्त गर्नको लागि सबै भक्तहरूलाई हजुरहरूको अनुकूल हुँदाखेरि सबैजनालाई उपस्थित भएर आफ्नो सहभागिता जनाइदिनुहोस्।
हुन्छ।
मैले दिन त केही पनि सक्दिनँ होला, मैले आशीर्वाद चाहिँ दिन चाहन्छु, चेष्टा गर्छु। अरू त भौतिक वस्तुहरू त प्रसाद चाहिँ सबैलाई आएकालाई प्रसाद दिने मेरो चेष्टा छ, प्रयास मैले गर्छु।
र कसैले चाहिँ प्रसादी लिएर आएर त्यहाँ भोग लगाउन चाहनुहुन्छ भने ल्याउँदा नै हुन्छ, अलि अगाडि नै।
ल्याए पनि हुन्छ। त्यति कतिखेर भने आफ्ना घरमा बनेको शुद्ध प्रसादी भोग लाग्नु भने त 10 बजेभित्रमा चाहिँ त्यो प्रसादी ल्याइसक्नुपर्छ।
भोगै लगाउन ल्याउनलाई चाहिँ अलिक छिटो ल्याउनु पर्यो, ल्याइसक्नु पर्यो
त्यस्तै 56 भोगमै मिसिन्छ। त्यसो भए मिसाउन त्यो आफ्नै घरमा शुद्ध भगवान्लाई परिकार बनाएर ल्याउँछु भन्ने कोही भगवान्का भक्तहरूको हृदयमा आयो भनेदेखि बहुत सुन्दर, त्यो 56 भोगमै मिसिन्छ।
मिसाउनको लागि। मैले त्यही भन्नु खोजेको। त्यस्तो भावना छ भने बिल्कुल।
अनि त्यस्तो भयो भनेदेखि हजुरहरूलाई त्यो स्वागत छ।
जस हजुरहरू चाहिँ बिहान कति बजे पुग्नुहुन्छ त्यहाँ?
हामी त मलाई अब बिहान यसपालि हामीले अलिकति यहाँ अलिकति चेष्टा लक्ष्य पनि छ। म जे होस् 8 बजे चाहिँ म माथि पुगिसक्छु।
पुगिसक्नुहुन्छ। जस 8-9 बजीतिर नै सम्भव छ भने त्यो भोग लिएर जानु चाहिँ अझै राम्रो भयो।
जानुपर्छ, पऱ्यो, त्यस्तो गर्नुपर्छ।
ठिक छ, ल यो चाहिँ इन्भिटेसन भयो सबैलाई।
सबैलाई मेरो हार्दिक निमन्त्रणा छ। भगवानको कृपा प्रसाद भइराखोस्, प्रेम रति प्राप्त होस्।
र दर्शकवृन्द, बिहान 8 बजेदेखि कार्यक्रम आरम्भ हुने भए पनि दिनभरि नै कार्यक्रम रहनेछ र अखण्ड हरिनाम सङ्कीर्तन पनि हुने भएको हुनाले हजुरहरू अखण्ड हरिनाम सङ्कीर्तनमा पनि भाग लिन सक्नुहुनेछ। त्यसैले हजुरहरू सम्भव भएसम्म दिनभरि नै आश्रममा रहने र त्यहाँ सङ्कीर्तनमा सहभागी हुने तरिकाले नै आउन पनि सक्नुहुनेछ।
हो।
आश्रममा चाहिँ आउनको लागि, वृन्दावन बाबा धाममा आउनको लागि चाहिँ अस्ति नै हामीले भनेको कुराले धेरैले चाहिँ बुझ्नु भएन र कतिले दुःख पाउनुभयो।
जय हो।
इस्कोनतिर जान परेन, बुढानीलकण्ठ मन्दिरको जुन गेट छ त्यो गेटबाट उकालो लाग्दाखेरि देब्रेतिर चाहिँ बुढानीलकण्ठ भगवानको मन्दिर छ।
मन्दिर
उकालोबाट सिधा तपाईँको उकालो लाग्ने र अलिकति उकालो लाग्ने बित्तिकै दुईवटा दोबाटो आउँछ, दोबाटोमा निलो पुलतिर दाहिने लाग्ने, दाहिने लागेर त्यहाँ निलो पुलबाट ठ्याक्कै 1 किलोमिटर माथि सिधै उकालो लागिसकेपछि दाहिनेतिर तपाईँको चाहिँ त्यहाँ वन जस्तो छ, त्यहाँ चाहिँ मन्दिर देखिन्छ।
निलो पुल आउँछ। निलो 1 किलोमिटर सिधै माथि। एकदम
त्यहाँका स्थानीयहरूलाई अब बाटो हिँड्नेलाई सोधेर त थाहा नहोला, स्थानीयहरूलाई वृन्दावन बाबा धाम भनेर सोध्नुभयो भने जसले पनि बताइदिन्छ, त्यहाँ माइक पनि बजिरहेको होला सायद, थाहा हुन्छ त्यो दिन।
सोध्नु भयो भने थाहा हुन्छ। बजेको बच्छ बच्छ।
त्यसरी तपाईँहरूलाई इन्भिटेसन भयो यो चाहिँ।
जय हो गोपाल।